नमस्ते साथीहरू, कृषिका कुरा च्यानलमा यहाँहरूलाई फेरि आज पनि स्वागत छ। म निरन्तर रूपमा ड्रागन फ्रुट्सको बारेमा बताउन गइरहेको छु। आज मैले यहाँहरूलाई यो ड्रागनको फलका पुस्ताहरू कति कति दिनमा यसरी बड्सहरू लाग्ने, फुल्ने र पाक्ने गर्छ त्यो बारेमा छोटो जानकारी दिन गइरहेको छु। यो भिडियो ड्रागन फ्रुट्स लगाउनेहरूको लागि अत्यन्त उपयोगी पनि छ। यो देख्नुभएको हेरी यो फल चाहिँ वैशाख 16 गते यसको बड्स निक्लेको हो। आज करिब करिब जेठको 28 गते हो। अब यो 10 दिनमा यो पाक्छ भनेपछि यो 50 देखि 55 दिनभित्रमा बड्स निक्लेको पाक्छ। यो 50 देखि 55 दिनभित्रमा जेठमा के अरे वैशाखमा निक्लेको। जब यो त्यसको अब यो दोस्रो पुस्ता, यो दोस्रो हो, यो यसलाई हामीले दोस्रो भनेका छौँ। यो दोस्रो पुस्ताको फुल हो। त्यो यो चाहिँ फुल्ने बेला भएपछि, यो फुल्ने बेला भएपछि यो बड्स चाहिँ सानो बड्सको रूपमा देखा पर्छ र यो करिब करिब 21 देखि 28 दिनभित्रमा यो फुल्छ। अहिले अलिकति छिटो र ढिलो हुन्छ थोरै मौसमको कारणले, र त्यसपछि फेरि 21 देखि 25 दिनभित्रमा यो फुलेको 21 देखि 25 दिनभित्रमा यो पाक्छ। यो तेस्रो पुस्ता हो। यो तेस्रो पुस्ता जब मैले यहाँलाई आज जानकारी दिन खोजेको, जब यो अलिकति यस्तो अवस्थामा आइपुग्छ त्यसपछि यसले यो तेस्रो पुस्ताको यो अवस्था हुन्छ र यो तेस्रो पुस्ताको यो फुल, तेस्रो पुस्ताको यो फुल यस्तो अवस्थामा देखा पर्न थालेपछि, तेस्रो पुस्ताको यो फुल यस्तो अवस्थामा देखा पर्न थालेपछि चौथो तपाईहरुले यहाँबाट बड्सहरू, साना साना बड्सहरू फेरि यहाँ देखा पर्न पर्छ। यसकारणले करिब करिब 15 दिन 20 दिनको फरकमा यसले विभिन्न फुलहरू बड्सहरू देखाउँदै जान्छ र फुल्ने समय, बड्स लागेको फुल्ने समय भनेको 21 देखि 28 र त्यसपछि पाक्ने समय भनेको 21 देखि 25 र करिब करिब 15 दिन को अन्तरमा, 15-20 दिनको अन्तरमा यसले बड्सहरू सानो सानो बड्सहरू देखाउँछ। गएको वर्ष यसमा 11 पटकसम्म फलेको थियो। मैले त्यही कुरो यहाँलाई अनुरोध गर्न चाहेँ। 11 पटकसम्म यसमा फलेको थियो। अहिले तेस्रो पटक, आज जेठको 28 गते तेस्रो पटक यो फुल्न लागिरहेको छ। यो फुल्ने बेला भएको छ, 3 दिनभित्रमा यो फुल्छ र यो चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, 11 करिब करिब भदौ असौजसम्म पुग्दाखेरि यो 11 पटकसम्म फुल्छ। यो यसरी फुलिरहेको छ। आजको भिडियोमा मैले यहाँहरूलाई यसका पुस्ताहरूको बारेमा थोरै जानकारी दिएर, पुस्ताहरूको बारेमा यहाँहरूले धेरै जानकारी नभएको कारणले जानकारी दिन खोजिरहेको छु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो, मन पर्यो भने यहाँहरूले भिडियोलाई लाइक सेयर त अवश्य पनि गरिदिनुहुन्छ, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ, गरिरहनु पनि भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोलाई यही अन्त्य गर्छु। धन्यवाद।